कुरो चित्त बुझेन। शेरबहादुर देउवाको घरमा भेटिएको पैसा एआईले बनाएको अरे, अनि ती रोडमा बिछेका लास त्यो पनि एआईले बनाएको
हो। यदि शेरबहादुर देउवाको घरमा भेटेका ती पैसाहरू एआईले बनाएको हो भने के त्यो जेनजी आन्दोलनमा ती रोडमा लडेका ती लासहरू पनि एआईले नै बनाएको हो नि त? बाँकी भिडियोमा चाहिँ हेरौँ।
अनि ती रोडमा बिछेका लास त्यो पनि एआईले बनाएको हो। कोही युवाहरूले छातीमा गोली ठोकेर फेटफेटी रोडमा मरिरहेका थिए, त्यो पनि एआईले बनाएको हो।
हजुर।
कयौँ आमाको काख रित्यो, त्यो पनि एआईले बनाएको हो।
हजुर।
मैले माने शेरबहादुर देउवाको घरमा भेटिएको पैसा एआईले बनाएको, मैले माने। तर तपाईँले जुन जुन आमाको काख रित्यो त्यो काख भरिदिने काम गर्नुहोस्। जुन जुन आमाको आँखाबाट अहिलेसम्म नि आँसु झरिरहेको छ त्यो आँसु पुछ्ने काम गर्नुहोस्। तब म मान्छु शेरबहादुर देउवाको घरमा भेटिएको पैसा एआईले बनाएको। सक्नुहुन्छ?
पक्कै पनि
सक्नुहुन्छ तपाईँ? बकमफुसे कुरा गर्ने, अब पनि जनतालाई गुमराह गर्न खोज्ने, अब पनि जनतालाई भेडा बनाउन खोज्ने, अब एआई को सहारामा तपाईँ बाँच्न खोज्ने,
हो। हो।
अलिकति उमेरको ख्याल गर्नुहोस्, सम्झिनुहोस् त, तपाईँका सन्तान भएका थिए र कसैले गोली ठोकिदिएको थियो भने तपाईँ सहन सक्नुहुन्थ्यो कि त्यति बेला पनि भन्नुहुन्थ्यो होइन मेरो छोरो त एआईले मारेको हो, एआईले बनाएको हो, त्यो मेरो छोरो जीवित छ? सक्नुहुन्छ? अलिकति उमेरको त ख्याल गर्नुहोस् बा।
हो, सही कुरा।
हामी हिन्दू धर्मावली हौँ, हाम्रो त्यतिसम्म नीच संस्कार त छैन नि, होइन? तपाईँका बुबा आमाले राम्रो संस्कार दिएर तपाईँलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, कुनै पनि अभावमा नराखी आफूले जति सकिन्छ त्यति तपाईँलाई नि तपाईँका लागि दायित्व पुरा गर्नुभयो। तर तपाईँ जब ठाउँमा पुग्नुभयो तिनै निमुखा बालखा युवाहरूलाई गोली ठोकेर मार्ने आदेश दिनुभयो। कयौँ आमाहरूका काख रित्ते। अझै तपाईँ तपाईँकै पार्टीकै समर्थन गर्नुहुन्छ? एआईले बनाएको हो, एआईले बनाउँछ भने ती आमाहरूको काख भरिदिने काम गर्नुहोस्। सक्नुहुन्छ?
बिल्कुल
सक्नुहुन्न। जसलाई तपाईँले आदेश दिनुभयो उनीहरूले गोली ठोकेर कैयौँ युवाहरू नि रगतम्य भएर सडकमा सुतेको मैले यिनै आँखाले देखेको छु। शेरबहादुर देउवाको घरमा पैसा उडाएको लाइभ हामीले यिनै आँखाले देखेका छौँ भने झुट किन बोल्नुहुन्छ? झुटको सहारा किन गर्नुहुन्छ? सत्तामा जानलाई झुटको सहारा नलिनुहोस्, सत्यको सहारा लिनुहोस्। हेर्नुहोस्, झुटको सहारा लिने मान्छे नि एक न एक दिन यति नराम्रोसँग पतन हुन्छ, विचार गर्नुहोस्।
हो।
तर सत्यको सहारामा र सत्यमा हिँड्ने व्यक्तिलाई नि सबैले मान्छन्, बुझ्नुभयो?
सही कुरा।
सबैले मान्छन्, सबैले इज्जत गर्छन्। मुख छ भन्दैमा जथाभावी बोल्दै नहिँड्नुहोस्।
हो।
माइग्रेन हान्छ यार यस्तो यस्तो सुन्यो भने मलाई।
पक्कै पनि दर्शकबिन, उहाँ सिस्टरले भन्नुभएको कुरामा यदि तपाईँ सहमत हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर जरुर गर्नुहोला। धन्यवाद।